तपाईहरु सबैजनालाई वचन प्रचार गर्न मन लाग्छ। वचन प्रचार गर्न मात्रै होइन, सरल तरिकाबाट, सभ्य तरिकाबाट र एकदमै असल तरिकाबाट बुझिने भाषामा, बुझ्ने शैलीमा, प्रणालीमा तपाईहरुलाई वचन प्रचार गर्न मन लाग्छ। सोसल मिडियामा हामीले धेरै प्रकारको वचनहरू आइरहेको देख्छौँ दिनदिनैको जीवनमा। फेसबुकमा, युट्युबमा, ट्विटरमा, इन्स्टामा लगायतका धेरैवटा साइट्सहरूमा हामीले वचनहरू आइरहेको देख्छौँ। अनि कहिलेकाहीँ यस्तो लाग्छ, वाउ कस्तो राम्रोसँग वचन प्रचार गर्नुभएको, हामी पनि वचन प्रचार गर्न पाए कति असल हुन्थ्यो, हामीलाई पनि वचन प्रचार गर्न मन लाग्छ अथवा पाए भनेदेखि राम्रो हुन्थ्यो भन्ने प्रकारको सोच विचार भावना हामी जो कोहीमा पनि आएको छ र आउनुपर्छ पनि। आउँछ कि आउँदैन? आउँछ। वचन प्रचार गर्न मन लाग्छ कि लाग्दैन? हेरेर वचन प्रचार गरौँ गरौँ लाग्छ कि लाग्दैन? लाग्छ। हामी जो कोहीलाई पनि लाग्छ। तर के प्रचार गरिएका सबै वचनको स्टाइल भनौँ वा शैली भनौँ वा उहाँहरूको प्रस्तुतिकरण भनौँ मनपर्छ त? कुनै पनि विषयमा असल तरिकाबाट अरूलाई बुझाउन खोज्ने व्यक्तिले वा भनौँ भनेदेखि आफूले देखेको, सुनेको, पाएको, पढेको, महसुस गरेको कुरो क्लियरली मनमा भएको कुरो मुखबाट निकालेर अरूलाई पनि त्यो विषयमा विज्ञ बनाउन चाहने व्यक्तिले ध्यान दिनुपर्ने तीनवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। कतिवटा रे? के का निम्ति तीनवटा? वचन लगायतका कुनै पनि विषयवस्तुलाई विस्तृत वा क्लियरली अरूलाई पनि बुझाउन, बताउन, सिकाउन वा जानकारी दिन चाहने व्यक्तिले ध्यान दिनुपर्ने मुख्य तीनवटा कुराहरू छन्। तपाईँ यहाँ व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ। पहिलो चाहिँ अब्जर्भेसन भन्छ। राम्रोसँग अब्जर्भेसन गर्न पर्यो, अब्जर्भ गर्न पर्यो। अब्जर्भेसन भनेको अवलोकन गर्न पर्यो। सबैभन्दा पहिला अवलोकन गर्न पर्यो। मानव मसँग यो पुस्तक छ, यो के पुस्तक हो? यो कालो छ, सेतो छ, किरकिर मिरमिर भएको छ, के पुस्तक हो यो? बाइबल। मसँग बाइबल छ। बाइबलभित्र कतिवटा पुस्तक छन्? कतिवटा पुरानो करार, नयाँ कति? बाइबललाई कतिौँ भागमा विभाजन गरिएको छ? दुई भागमा, ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट। बाइबललाई कति भागमा विभाजन गरिएको छ? कुन कुन? ओल्ड टेस्टामेन्ट कतिवटा पुस्तक छ? हेर्दा कस्तो देखिन्छ? राम्रो साइजको, हैन त? यहाँ भित्र कुनै पनि विषयवस्तु हुन सक्छ। धेरैवटा विषयवस्तुमध्ये एउटा विषयवस्तुलाई तपाईले लिन चाहनुभयो भने तपाई लिन सक्नुहुन्छ। र धेरैवटा विषयवस्तु यहाँ छन्। धेरै विषयवस्तुमध्ये कुनै एउटा विषयवस्तुलाई तपाईले प्रचार गर्नको लागि, प्रचार गर्नको निमित्त तपाईलाई चाहिनुपर्ने पहिलो प्राथमिक कुरा चाहिँ के हो? अब्जर्भेसन हो। बुझ्दै हुनुहुन्छ? तपाई जुनसुकै खण्ड लिनुहोस्, चाहे त्यो मत्तीको पुस्तकबाट हुनसक्छ, चाहे यूहन्नाको पुस्तकबाट हुनसक्छ, चाहे त्यो प्रेरितको पुस्तकबाट हुनसक्छ, चाहे चाहिँ प्रकाशको पुस्तकबाट हुनसक्छ, कुनै पनि के लिनुहोस्, खण्ड लिनुहोस् र त्यसलाई के गर्नु पर्यो? अवलोकन गर्नु पर्यो। के गर्नु पर्यो? हो, अवलोकन भने के हो? अवलोकन त गर्नु पर्यो, राम्रो कुरा हो। त्यो मैले लेखिदिएँ, तपाईँले भन्न थाल्नुभयो, सुरु गर्नुभयो, राम्रो। अवलोकन भने चाहिँ के हो त? हजुर, हो, जोसेफले भन्यो खोज तलास गर्नु। पाण्डेले के भन्दैछ? हजुर, खोतल्ने। के खोतल्ने? Okay, good. जस्तै कुनै पनि इन्जिनियरले एउटा बाटो तयार गर्न पर्यो भने वा कुनै पनि टिमले एउटा बाटो तयार गर्न खोज्दैछ भने वा कुनै पनि समुदायले कुनै पनि ठाउँमा बाटो तयार गर्न खोज्दैछ भने, बाटो बनाउन खोज्दैछ भने, कुनै पनि कुरा निर्माण गर्न खोज्दैछ भने त्यो ठाउँमा पहिला के हुन्छ? अब्जर्भेसन हुन्छ। त्यो अवलोकन गर्ने क्रममा उनीहरूले के के गर्छन्? नाप लिन्छन्। गुड। पाण्डेले भन्यो नाप लिन्छ, ताली बजाइदिनु एकचोटि। कुनै पनि कुराको लागि सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? पाण्डेले भने जस्तै नाप लिन पर्यो। अनि के गर्नु पर्यो? हजुर हजुर के गर्नु पर्यो? ओके, चिन्ह लगाउने काम। गुड। अनि अरू? नक्सा बनाउनु पर्यो। त्यो ठाउँ परिधि, त्यो ठाउँमा कति एरिया छ त्यसको नक्सा बनाउनु पर्यो। ल मानौ कृष्णले कुनै बाटो बनाउँदैछ, के गर्छ ती? बाटो बनाउने हुन्छ? बाटो के गर्नु पर्यो? बजेट छुट्याउनु पर्यो। त्यहाँ कति रुखहरू छन्, कति रुखहरू नष्ट हुन्छन्, त्यसको मेजरमेन्ट लिनु पर्यो। कस्तो खालको माटो छ, त्यो माटो भासिनेवाला माटो हो कि होइन, त्यो माटो सोइल टेस्ट गर्न पर्यो। इन्जिनियरहरू खटाउनु पर्यो। र हामीले देख्न नसक्ने ठाउँमा एक्सपर्टहरूले देख्छ, त्यही भएर ठाउँ ठाउँमा एक्सपर्टहरू राख्न पर्यो। अनि मात्रै त्यसलाई के हुन्छ? अवलोकन गर्न सकिन्छ, अब्जर्भेसन गर्नु पर्यो। एट the same way तपाईँ यो खण्डबाट, यो पुस्तकबाट कुनै पनि विषयवस्तुमा प्रचार गर्न चाहनुहुन्छ र प्रचार गर्न गइरहनु भएको छ भनेदेखि सबैभन्दा पहिला अब्जर्भेसनको मेन्टालिटी हुनुपर्छ। यत्तिकै प्रचार गर्नुहुन्न, यत्तिकै प्रचार गर्नुहुन्न, यत्तिकै भन्नुहुन्न। जुनसुकै पुस्तक तपाईँ लिन सक्नुहुन्छ 66वटा पुस्तकमध्ये, अथवा यो पुस्तकबाट तपाईँ लिनु भएन अरे तपाईँ इन्टरनेटमा गएर विकिपिडियामा जान सक्नुहुन्छ, गुगलको कुनै शब्दमा जान सक्नुहुन्छ। कुनै पनि विषयवस्तुमा प्रचार गर्नको लागि, प्रचार गर्नुभन्दा अगाडि तपाईँले र मैले जान्नुपर्ने कुरो चाहिँ के? अब्जर्भेसन हो क्या, अवलोकन हो। मैले यत्तिकै जोनाथनको बारेमा प्रचार गर्न सक्दिनँ, पहिला जोनाथनको बारेमा मैले जान्न पर्यो, हु is Jonathan भनेर। उता प्रेरितको पुस्तकमा बेरियाको मण्डली भनिरहेको छ, मानिसहरूले बेरिएको समुदाय पनि हुन्छ भनेर भन्छ। वास्तवमा बेरिएको समुदाय होइन, बेरियाको समुदाय हो। बेरिएको समुदाय, अब हामीले बेरिएको समुदाय धेरै छ, अब बन्धन फुकाल्न जानुपर्छ भनेर प्रचार गरेर आउँछ। कन्टेक्स्ट बुझ्या आउँदैन, कन्टेन्ट बुझ्या आउँदैन, यत्तिकै प्रचार गरेर आउँछ। सबैभन्दा पहिला अवलोकन भन्नुहोस् त, अवलोकन गर्न पर्यो। अवलोकन गर्ने क्रममा हामीले अपनाउने प्रक्रिया चाहिँ यो प्रकारको छ। को, कहाँ, कहिले, के, पछि के, एकदमै थाहा पाउनु आवश्यक छ। प्रेरितको पुस्तक 3 अध्यायतिर जाउँ त, पढ्नु त एकजनाले।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आश गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो।
ल धन्यवाद। भयो, हामीले यो खण्डलाई पढ्यौँ कि पढेनौँ? अब पढेर पुगेन, अब यसलाई अब्जर्भेसन गर्न पर्यो। अब यसलाई अवलोकन गर्न पर्यो। अब अवलोकन गर्ने क्रममा प्रक्रिया छ। पहिला को हो? पत्रुस र यूहन्ना। जहिल्यै पनि अवलोकन गर्ने क्रममा को भन्ने अगाडि आउँछ। कसले भन्या, कसले गर्या, कोबाट भयो, कसले गर्दैछ, कसले हरायो, जहिले पनि यो कुरो हुनु आवश्यक छ। को व्यक्ति, स्पेसिफिक व्यक्ति हुन आवश्यक छ। यहाँनिर को, यहाँ को को छन्, कहाँ छन्? मन्दिरको अगाडि। को आयो कि आएन? कहाँ आयो कि आएन? अनि कहिले?
3 बजे।
मध्याह्नको 3 बजे। के भयो?
एकजना भिखारी।
जन्मिँदैदेखिको लङ्गडो, भिखारी होइन। त्यसपछि के भयो? के भयो? लङ्गडो के भयो? चङ्गाइ भयो। त्यस्तो भन न। त्यसपछि के भयो? ओ, यो कुरो जहिले पनि आउँछ। धेरैजना प्रचारकहरूले नि लङ्गडोलाई लङ्गडो मात्रै बनाइदिन्छ। के पछि के पनि त छ नि त त्यहाँ, छैन? पहिला के थियो? लङ्गडो थियो। अब के भयो? कहिले? ऊ कहिलेदेखि लङ्गडो थियो? कहिले निको भयो? वचन सुनेपछि। उसको लागि ताली बजाइदिनु। अवलोकन गरिसकेपछि त्यहाँनिर भित्र रातो माटो पनि देखिन्छ, कालो माटो पनि देखिन्छ, अनि त्यस पछाडि गएर ढुङ्गा पनि देखिन्छ, भित्रभित्र के के गिटीहरू पनि देखिन्छ। देखिन्छ कि देखिँदैन? हो, त्यसलाई भन्छ अवलोकन भनेर। यहाँबाट ऊ त्यो अम्बाको रुख हेऱ्यो भने त्यहाँ कतिवटा अम्बा छ देख्न सक्छ? सक्दैन नि। तर नजिक गएपछि त्यहाँ कतिवटा अम्बा, कत्रो साइजको अम्बा, कति पाकेको, कति नपाकेको, कति खान मिल्ने, कतिवटा खान नमिल्ने, के के हो त्यसलाई अवलोकन भनिन्छ। ल, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, वचन प्रचार गर्ने व्यक्तिको सबैभन्दा प्रमुख गुणहरूमध्ये पहिलो गुण चाहिँ के हो? अवलोकन गर्नु पर्यो। के गर्नु पर्यो? अब्जर्भेसन। जो व्यक्तिसँग अब्जर्भेसनको सेन्स छ त्यो व्यक्ति असल वक्ता, असल प्रचारक, असल टिचर बन्न सक्छ। कुनै पनि टिचरले अवलोकन नगरिकन बताउन बुझाउन सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, तपाईँले पहिला के गर्नु पर्यो? अब्जर्भेसन गर्न पर्यो। को, कहाँ, कहिले, के पछि के। को, कहाँ, कहिले, के पछि के भन्नुहोस्। जहिले पनि वचन प्रचार गर्नुभन्दा अगाडि जुन प्यासेजलाई, जुन खण्डलाई तपाईँले लिनुहुन्छ, त्यो खण्डलाई के भन्न पर्यो? को, कहाँ, कहिले, के पछि के, प्रत्येक शब्दको व्याख्या गर्न थाल्न पर्यो। तपाईँले यो प्रश्नहरूको उत्तर दिन थाल्न पर्यो। यो उत्तर दिँदा दिँदा नै त्यहाँनिर मेसेज तयार हुन्छ। यो उत्तर दिँदा दिँदा नै त्यहाँ अवलोकनको प्रोसेस सुरु हुन्छ। अवलोकनको प्रोसेस चाहिँ त्यतिखेर सिद्धिन्छ जतिखेर चाहिँ तपाईँले त्यसको निचोड निकाल्न सक्नुहुन्छ अनि तपाईँले सुन्ने मानिसहरूलाई निकै नै आशिषित बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ वचन बोल्ने मान्छे होस् वा सिकाउने मान्छे होस्, अगाडि आयो कि पसिना चिरचिर चिरचिर आउन थाल्छ। किन, के बोल्या हो, कसरी बोल्या हो? अब मैले यसो हेरेँ अनि अम्बा को तीनटा हाँगा छन् अनि सबै हाँगा माथि गएपछि फैलिएर गएका छन् अनि कति अम्बाहरू चाहिँ पहेँलो छ, कति अम्बा हरियो छ, कति अम्बा सानो छ, दुई चारवटा अम्बाहरू झरिसकेका छन्। क्रमिक रूपमा, क्रोनोलोजिकली, स्पष्ट रूपमा भन्न खोजेको कुरा के हो त्यो राम्रोसँग बताउनु पर्यो। क्रमबद्ध रूपमा, सिस्टमेटिक, ऊ क्रिस्टियानले भने जस्तै सिस्टमेटिक ढङ्गमा, असल तरिकाले, व्याख्यात्मक शैलीमा स्पष्ट हुने गरेर अरूलाई पनि आफूले बुझेको कुरो क्रमबद्ध रूपमा असल तरिकाले बुझाउन सक्नु, बुझाउन खोज्नु, बुझाउन प्रयत्न गर्नु र आफूसँग भएको कुरा सबै ऊतिर ट्रान्सफर गर्न सक्नु मुख्य कला भएको व्यक्ति बन्नको लागि चाहिने कुरो भनेको अब्जर्भेसन हो। कुरा बुझ्दैछ? ल भन्नुहोस् त, अब्जर्भेसन।
यो अब्जर्भेसन राइट भयो भने, यो अब्जर्भेसन र अवलोकन राइट भयो भने मात्रै इन्टरप्रिटेसन राइट हुन सक्छ। इन्टरप्रिटेसन भनेको चाहिँ के हो? व्याख्या हो। यो नै राम्रो छैन भनेदेखि व्याख्या राम्रो हुनै सक्दैन। चारजना व्यक्तिहरू जसले आँखा देख्न सक्नुहुन्थेन, शारीरिक आँखा, उहाँहरूले हात्तीलाई छाम्नु भयो अरे। चारजना व्यक्तिमध्ये एकजनाले छामे हात्तीको सुँड, एउटाले छामे हात्तीको कान, एउटाले छामे हात्तीको तिघ्रा, एउटाले छामे हात्तीको पुच्छर। अब पुच्छर छाम्नेले के भन्यो थाहा छ? हात्ती त लौरो जस्तो छ भने। अनि कान छाम्ने व्यक्तिले के भन्छ थाहा छ? होइन, नाङ्लो जस्तो छ भने। तिघ्रा छाम्ने मान्छेले के भन्यो होला? खतरा रुख जस्तो रहेछ। सुँड छाम्ने मान्छेले के भन्यो होला? कस्तो पिलर पिलर जस्तो लाग्यो भने। भनेपछि प्रपर अवलोकन भयो त? त्यो आँखा बाँधेर छोडिदिएका मानिसहरूको व्याख्या विश्लेषण ठिक भयो त? भएन नि। त्यसैले गर्दा राम्रोसँग इन्टरप्रिटेसन गर्नको लागि चाहिँ, राम्रोसँग व्याख्या गर्नको लागि दृष्टिकोण, पर्सपेक्टिभ असल हुनुपर्छ। त्यसलाई के गर्नु पर्यो? राम्रो अवलोकन गर्नु पर्यो, अनि मात्रै इन्टरप्रिटेसन राइट हुन्छ। एकजना आन्टीले भन्दै हुनुहुन्थ्यो, सुँगुरको मासु खानुहुन्न है, सुँगुरको मासु खानुहुन्न। किन? प्रभु येशू ख्रीष्टको सेवकाईको बेलामा प्रभु येशू ख्रीष्टले भूतात्मा जति सबै सुँगुरमा हालिदिनु भएको, अनि त्यही भएर चाहिँ सुँगुरमा चाहिँ भूतात्मा हुन्छ, खानुहुन्न, भूतात्मा लाग्छ भनेर भन्नुभयो। फेरि अर्कोले के भन्नुभयो? हुँदैन, सुँगुरमा भूतात्मा हालेको सुँगुरहरू सबै समुद्रमा मरेर पसेर मरिसक्यो, अब त खाए हुन्छ भन्छ। फेरि त्यो सही इन्टरप्रिटेसन भयो त? व्याख्या सही भयो त? भएन। किन? वाइ
खोट नचिनेको नखानु भनेको बाइबलमा त्यो अर्कै बुझ्छ।
हो? किन अवलोकन सही भएन नि त? किन रे अवलोकन सही भएन? कुन प्रसङ्गमा भनेको, कसले भनेको, कहिले भनेको, कहाँ भनेको, के पछि के भनेको भन्ने कुराको राम्रो रियलाइजेसन नभइकन बोल्दाखेरि व्याख्या चाहिँ राइट हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि वचन प्रचार गर्ने मान्छेले सबैभन्दा सुरुमा के गर्न पर्यो? अवलोकन राइट हुनु पर्यो। अनि फेरि कहिलेकाहीँ थाहा छ, अवलोकन राइट भए तापनि व्याख्या चाहिँ राइट नहुन सक्छ। धेरैजनाले बुझेको एउटा कुरा हुन्छ, तर मुखबाट निकाल्छ अर्को कुरा। अहिले मैले यहाँ कतिजना प्रियहरूलाई अगाडि लिएर आएर वचन बोल्नु भनौँ त, सबैभन्दा पहिला चाहिँ खुट्टा काम्न थाल्छ, त्यसपछि यो लिप्स काम्न थाल्छ, त्यसपछि यो काम्न थाल्छ गएर, अनि यहाँबाट निस्किने त के हो के हो अब। अनि बाहिर वचन प्रचार गरिसकेपछि पछाडि गएर भन्छ, ला त्यो नि भन्न बिर्सेछु, ला त्यो नि भन्न बिर्सेछु, ला त्यो नभने अब हुन्थ्यो, ला त्यो चाहिँ बढी भयो क्या हो। अनि त्यसपछि पिरोल्न थाल्छ, पसिना चुहिन थाल्छ, गाह्रो हुन थाल्छ, अप्ठ्यारो हुन थाल्छ। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, सबैभन्दा पहिला अवलोकन सही हुनु पर्यो, अनि व्याख्या हुनु पर्यो, अनि थाहा छ लास्टमा अन्तिममा चाहिँ इम्प्लिमेन्टेसन भन्छ, एप्लिकेबल भन्छ। इम्प्लिमेन्टेसन, इम्प्लिमेन्ट, लागु चाहिँ सही तरिकाको हुनु पर्यो। अब्जर्भेसन पनि छ, इन्टरप्रिटेसन पनि छ, तर इम्प्लिमेन्टेसन छैन भनेदेखि त्यसको अर्थ हुँदैन। यहाँनिर यो प्रेरित 3 अध्यायमा कसले लागू गरेको छ? वचनलाई लागू गर्ने व्यक्ति को? हजुर, वचनलाई लागू गर्ने व्यक्ति चाहिँ को? पत्रुस। कसरी लागू गर्यो?
सुन चाँदी
हो, के छैन रे?
मसित छैन,
सुन वा चाँदी,
मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
तर हो भनेपछि कृष्णले मलाई सर भोलि आउनु, म तपाईँलाई हिराको औँठी दिन्छु भनेर म पत्याउँछु।
उसँग एउटा चाँदीको औँठी छैन। लागु चाहिँ के हुनु पर्यो? प्र्याक्टिकल हुनु पर्यो। जे मसँग छैन त्यो दिन्छु भन्नुहुन्न। पत्रुसले गरेको खतरा लागु के थाहा छ? सुन चाँदी तेरो एक्सपेक्टेसन होला, तेरो चाहना होला, तैँले खोज्या त्यो होला। सुन वा चाँदी मसँग छैन, मसँग जे छ म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँ उठ र हिँड। सुन पनि छैन मसँग, चाँदी पनि छैन, तर मसँग के छ? वचन थियो। येशू नै को हुनुहुन्छ? वचन हुनुहुन्छ। भनेपछि त निको हुने सबैभन्दा ठुलो, तेरो जीवनमा चाहिने सबैभन्दा ठुलो कुरा के हो? वचन हो। मसँग सुन छैन, चाँदी छैन, तर मसँग के छ? वचन छ। लागु गरे कि गरेन? ए यो न छोड्दै, यसको आशा चाहिँ सुन र चाँदी हो, यस्ता धेरै माग्नेहरू देखाएको छु जीवनमा, यो येशूको बेलादेखि नै थियो, जाउँ हिँड हामी चाहिँ प्रार्थना मात्रै गरौँ भने त भनेन नि। जे मसँग छ त्यो तँलाई दिन्छु। यो इम्प्लिमेन्टेसन हो क्या, लागु हो। वचन मात्र घोषणा गर्यो त के गर्यो? हजुर, हात पनि दियो। तपाईँ र म चाहिँ के भन्छु? स्वर्ग र पृथ्वी सबै तपाईँको, मसँग भएको 50 रुपियाँ चाहिँ मेरो। प्रभु चन्द्रमा पनि तपाईँकै, यहाँ भएको बिम प्रोजेक्टर पनि तपाईँकै, सबै तपाईँकै, मसँग भएको यो 1000 रुपियाँ चाहिँ मेरो। हात दिन्छ हामी? इम्प्लिमेन्टेसन पनि राइट हुनु पर्यो। खतरा वचन चाहिँ प्रचार गरिरहेको छ, आफू चाहिँ बेलुका बेलुका बुढीलाई कुट्छ भने त्यो राम्रो भयो त? भएन नि त। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, तपाईँहरू वचन प्रचार गर्न चाहनुहुन्छ भने अब्जर्भेसन। यदि संसारमा कोही पनि व्यक्ति वचन प्रचार गर्न चाहन्छ भने सबैभन्दा पहिला उसले अपनाउनु पर्ने कुरा अब्जर्भेसन हो, त्यस पछाडि इन्टरप्रिटेसन, त्यसपछि मात्र इम्प्लिमेन्टेसन हुन्छ। जसले वचन प्रचार गर्दाखेरि अब्जर्भेसनको बाटोबाट भएर जान्छ, इन्टरप्रिटेसन उसको सही हुन्छ, त्यस पछाडि इम्प्लिमेन्टेसन। अनि तपाईँ चाहिँ वचन प्रचार चाहिँ गर्नुहुन्छ, के अरे अब्जर्भेसन चाहिँ गर्नुहुन्न भनेदेखि तपाईँको प्रचार फितलो हुन्छ। सुन्ने मानिसहरूको लागि पनि सबैभन्दा बोरिङ टाइम त्यो जतिको केही पनि हुँदैन। अब भन्नुहोस्, वचन प्रचार गर्नको लागि के के चाहिँदो रहेछ?
अवलोकन, व्याख्या।
अवलोकन, लागु। अनि तपाईँलाई रियलाइज भयो कि भएन अवलोकन गर्नुपर्छ भनेर? अब्जर्भेसन गर्नु भएको छ कि छैन हिजोको जीवनमा? बिहान बिहान मनन गर्दाखेरि पनि सबैभन्दा पहिला अब्जर्भेसन गर्नु पर्यो, त्यसपछि के गर्नु पर्यो? त्यसपछि के गर्नु पर्यो? व्याख्या गर्नु पर्यो। त्यो शब्दलाई व्याख्या गर्नु पर्यो, त्यहाँ भएको इच एन्ड एभ्री वर्ड्सलाई डिस्क्राइब गर्नु पर्यो, त्यसको शब्दको अर्थ थाहा पाउनु पर्यो, त्यो शब्दको व्याख्या गर्नु पर्यो, एउटा सिङ्गल शब्दको पनि व्याख्या गर्नु पर्यो। त्यस पछाडि मात्रै हामी वचन बोल्न सक्छौँ, अनि मात्र त्यो वचनलाई हामी इम्प्लिमेन्ट गर्न सक्छौँ, अनि मात्र त्यो वचनलाई हामी आफ्नो बनाउन सक्छौँ, अनि मात्र पत्रुसले जस्तो भन्न सक्छौँ, सुन वा चाँदी मसँग छैन, मसँग जे छ म तँलाई दिन्छु, नासरतका येशूको नाम उठेर हिँड। उसले वचनलाई इम्प्लिमेन्ट गरेको थियो नि त। उसले आफ्नो वचन जीवनमा वचनलाई इम्प्लिमेन्ट गरेको थियो, अब्जर्भेसन मात्र गरेन। उसले के गरेन? इन्टरप्रिटेसन मात्रै गरेन, अब्जर्भेसन मात्रै गरेन, इन्टरप्रिटेसन मात्रै गरेन, येशूलाई अवलोकन मात्रै गरेन, येशूलाई व्याख्या मात्रै गरेन। जुन येशू उसको जीवनमा थियो त्यो येशू अरूलाई पनि दिन सुरु गर्यो। जुन शान्ति उसँग थियो त्यो शान्ति अरूलाई पनि दिन सुरु गर्यो। जुन आनन्द उसमा थियो त्यो आनन्द उसले अरूमा सार्न सुरु गर्यो, अरूमा दिन सुरु गर्यो, अरूलाई त्यो आनन्दमा ल्याउन सुरु गर्यो। तपाईँ र ममा पनि त्यो मन आएको चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिला चाहिँ अब्जर्भेसन, त्यसपछि इन्टरप्रिटेसन, त्यस पछाडि के? इम्प्लिमेन्टेसन। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। God bless you.